Right now I'm on the golf course of the पोखरा. पोखरामा एउटा गजबको गल्फ कोर्स छ यहाँनिर तलपट्टि, हिमालयन गल्फ भन्छ क्या है। साह्रै रमणीय ठाउँमा छ। खोला तपाईँको बिजयपुर खोला भन्छ यो खोलालाई, जुन हामी रिभर देखिरहेछौँ यो रिभरलाई बिजयपुर रिभर भन्छ। र यहाँनिर हाइड्रोहरू पनि छ है। यो चाहिँ कति हो भन्ने त थाहा भएन होइन, तर it's very nice place to be here होइन। साह्रै रमणीय ठाउँ छ, तपाईँ देख्न सक्नुहुन्छ चारैतर्फ। अनि त्यसपछि एकदम पोखरामा आएपछि एउटा के छ भने यहाँको मजा भनेको पानी के, पानीसँग चाहिँ यस्तो सम्बन्ध छ कि पोखरा र पानीको सम्बन्ध। तपाईँ एउटा कुरा त पानी त यसै नै पानी पर्ने नै भयो होइन। अनि पानी पर्नेको साथसाथै तपाईँको जता गए पनि पानीको रिसोर्स के, तपाईँको ताल होइन, त्यसपछि तपाईँको चाहिने खोलाहरू, रिभरहरू, अनि फल्सहरू, वाटरफल्सहरू होइन। So that's the reason I mean you are echoing with the nature के, नेचरसँग हामी इको भइरहेको फिल हुन्छ कि यहाँनिर आएपछि जताततै आफ्नै आवाज सुनिरहेको। त्यही भएर यस म एकदम ओभरहोम भइरहेको छु, एकदम साहित्यिक पनि भइरहेको छु होइन। Maybe I am not that much साहित्यिक टु। पानी अनि पोखरा, वाह। ऊ त्यहाँ परनिर माथिबाट आयो जस्तो फल्स जस्तो देखिरहेको छ नि, टावर छ होइन। अनि टावरपछि पानीहरू झरिरहेको छ नि त्यहाँनिर होइन, त्यो देख्न सकिन्छ। त्यो चाहिँ एक्चुअली एयरपोर्ट हो कि, एयरपोर्टको लास्ट पार्ट हो, पोखरा नयाँ बनेको एयरपोर्ट छ नि, त्यसको लास्ट पार्ट चाहिँ त्यो है। म पनि सेम वे हुँदै जाँदैछु। माथिपट्टि गोर्खा भिलेज भन्ने होटेल छ होइन। मर्निङ वाक गर्न आएको। मेरो घर चाहिँ तपाईँको ऊ त्यो माथि देखेँ नि, त्यो यो चाहिँ यो एरिया चाहिँ तपाईँ पोखरा आउँदा चाहिँ प्लेन ल्यान्ड गर्दाखेरि देखिन्छ नि तलपट्टि बिजयपुर खोला, त्यो पार्ट हो क्या यो पार्ट चाहिँ। अनि तपाईँको ऊ त्यहाँबाट उक्लिएर उतापट्टि फ्ल्याट ल्यान्ड आउँछ, त्यो फ्ल्याट ल्यान्डमा पर्छ। अहिले खास म मर्निङ वाक आइरहेको हो। ए नभन्दै प्लेन पनि यही टाइममा गएँ है, ट्याक्क प्लेन पनि यही टाइममा गइदिरहेको कि। यो अहिले झरनाको कुरा गरेको थिएँ नि, यो झरना यो चाहिँ खास नेचुरल चाहिँ होइन, यो नै चाहिँ होइन, यो हेर्नु चाहिँ यो नेचुरल चाहिँ होइन होइन यो, तर चाहिँ तपाईँको एयरपोर्ट बनाउँदा पानीलाई बाहिर निकासको लागि बनायो यिनीहरूले। माथि देख्ने माछापुच्छ्रे देख्न सक्छ, तर आज वेदर बिहान चाहिँ क्लियर थियो, अहिले चाहिँ क्लियर छैन कि। बिहान चाहिँ गजब क्लियर थियो वेदर है, अहिले चाहिँ अलि वेदर क्लियर छैन। आहा कस्तो कोइन्सिडेन्स है तपाईँको चाहिँ नि, त्यो वाटरफल के, वाटरफल अनि त्यसपछि प्लेन होइन, सबै आइदिरहेको के टाइममा होइन। भनौँ न वाटरफल देखाएको वाटरफल भइहाल्यो होइन। अनि त्यसपछि प्लेन पनि गजब कोइन्सिडेन्समा आयो, गजब टाइममा आयो। स्विमिङ गर्ने डरेको साघु भने त्यो कर्नर गएँ, अहिले हेर्दा त डर लाग्दो रहेछ यार। त्यतिखेर त सायद हामीहरू तपाईँको चाहिँ नि उस गर्ने भएर पनि होला कि, के भन्छ तपाईँको सोसाइटी निकै एक्टिभ भएर होला, त्यस्तो झाडी पनि थिएन क्या त्यो कर्नरमा है, त्यो कर्नरमा त्यस्तो झाडी पनि थिएन। अनि त्यसपछि तपाईँको आएर के अरे ढुङ्गाहरू देख्थ्यो है, गजबको थियो। अहिले त कस्तो यार, अहिले त जानै डर लाग्ने जस्तो भएछ त्यो कर्नर चाहिँ। त्योभन्दा माथि एउटा सोले भन्ने थियो है र, अब त्यहाँ पनि म जाने ट्राई गर्छु है त। ऊ हेरौँ है त बाटो छ कि छैन। अहिले त अब यो डरेको साघु त जाने चान्सै रहेनछ अहिले त त्यहाँ चाहिँ है, किनभने त्यो त पुरै झाडीले झाकेर त्यो यस्तो कर्नर जस्तो देखाएको छ नि, माथिबाट गयो भने ब्रिज देख्छ होइन, तलपट्टि स्विमिङ गर्ने र भन्थ्यौँ हामी है, अनि त्यहाँ गएर स्विमिङ गर्थ्यौँ यार। एभ्री वान, अहिले मैले तपाईँलाई भनेको थिएँ नि के अरे तपाईँको सोले लान ट्राई गर्छु भनेको है, यो यही हो सोले भनेको। तपाईँको चाहिँ त्यहाँबाट फल झऱ्यो अनि तलबाट भित्र हेऱ्यो भने यसले पुरा काटेर गर्ज बनाएर भित्रपट्टि र बनाएको छ। हामीलाई याद छ सानोमा म पनि एकपटक चाहिँ पुगेको छु है तल, धेरैचोटि होइन, तर सिनियर दाईहरू चाहिँ धेरै नै गएको थियो, भैँसीहरू खस्थ्यो, गाईहरू खस्थ्यो है। अनि म अझ तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गर्छु है। बवाल छ है। अहिले कल्पना गर्दा पनि डर लाग्छ र अहिलेको जेनेरेसनहरू त जाँदैन होला, उही कोही एडभेन्चर स्पोर्ट्स गर्नेहरू चाहिँ जाला है, नत्र नर्मल किड्सहरू त जाँदैन होला र अहिले त यहाँ त, किनभने त्यो स्ट्रक्चरहरू हेर्दै त्यस्तो देखिरहेको छ कि। अहिले त पारिपट्टि रेस्टुरेन्ट पनि खोलेछ होइन, रेस्टुरेन्ट पनि चलिरहेको रहेछ। रियली रियली वन्डरफुल यार, सबै पुरानो मेमोरीहरू रिकल भयो कि यहाँ आएपछि त, सबै पुरानो मेमोरीहरू चाहिँ यो ठाउँमा आएपछि सबै पुरानो मेमोरीहरू चाहिँ रिकल भयो कि। यता माथितिर स्विमिङ गरेको है, हाम्रो साथीहरू धेरै नै थियो है, ठुलो थियो। कस्तो लागिरहेछ त पोखराको यो डिफ्रेन्ट पार्ट है, थोरै फरक छ नि त यो, तर यस्तो धेरै ठाउँहरू छ यहाँ। एक्चुअली भन्दा यहाँको वाटरफलहरू यस्तै यस्तै नै हुन्छ, यही टाइपको हुन्छ होइन, कुनै ठुलो कुनै सानो गर्दै हुन्छ। पोखराको भैँसीले पनि इङ्ग्लिस बोल्थ्यो, भैँसीसँग इङ्ग्लिस बोलेर ट्राई गरौँ कि है। यहाँ चाहिँ है तलबाट त हामी स्विमिङ गर्ने ठाउँमा माथि ब्रिज भनेको ठाउँ चाहिँ त्यो है, पारी देखा चाहिँ एयरपोर्ट भइहाल्यो। हाइड्रो रहेछ, गल्फ ग्राउन्ड रहेछ है, अनि त्यसपछि पुल छ, हाइड्रो भयो है। वाउ बवाल छ त, खोला रिभर होइन। भाइहरूले पार्क पनि बनाउनु भएको रहेछ, it's wonderful. अस्ति एक दुई दिन त म यहाँ पनि आएर एक्सर्साइज पनि गरेँ, राम्रो छ है लोकालिटी। अन्त सबैलाई आफ्नो ठाउँ राम्रो लाग्ने होला होइन, त्यो भएर मलाई राम्रो लागिरह होला। तपाईँहरूको फिडब्याक पनि सेयर गर्नु न। So I will share you the location and everything. So यता आएपछि होइन, सो यो दसैँको ओकेजनलाई भएर यहाँ पिङ पनि हालिरहेको रहेछ, अर्को खालको पिङ चाहिँ होइन, यो खालको पिङ रहेछ। Okay everyone, so I have to explore some of the best places of the inside the Bijaypur Khola. I hope you enjoy it. Thanks for following me and keep on following me for the more videos as well. Thank you very much.